हरे यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका। अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका। सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। वैशाख मास महात्म्यको चौथो अध्यायमा नारदजीले बताउँदै जानुभयो, वैशाख महिनामा व्रतीहरूले कुन कुन प्रकारको नियम पालना गर्नुपर्दछ, वैशाख महिनामा व्रत बस्नेहरूले के के गर्नुपर्दछ भनेर बताउँदै जानुभयो। तैलाभ्यङ्गं दिवास्वापं तथा वै कांस्यभोजनं खट्वा निद्रा गृहे स्नानं निषिद्धस्य च भक्षणम्। शरीरमा तेल घस्नु, दिउँसोमा सुत्नु, काँसको भाँडामा भोजन गर्नु, खाटमा सुत्नु, घरमा नुहाउनु, हविष्यमा निषेध गरिएका चिजहरू खानु, दिनमा दुईपल्ट भोजन गर्नु, रातिमा खानु, यी 8 कामहरू वैशाख महिनामा व्रतीहरूले त्याग्नुपर्छ। वैशाख नियमपूर्वक रहने जो मानिस कमलको पातमा खान्छ त्यो साराका सारा पापहरूबाट छुटेर विष्णुको लोकमा जान्छ। वैशाख महिनाको मध्यमा थाकेका ब्राह्मणलाई, थाकेका दुखी गरिबहरूलाई सेवा गर्यो भने त्यो उत्तम प्रकारको व्रत भनेर भनिन्छ। त्यस्तै गरी महापुरुषहरूको जो अत्यन्त साधु सन्त छन्, हिँडाइले पलस्त थाकेर मध्याह्नमा आफ्नो घरमा आइपुगेका विप्रलाई, आइपुगेका व्यक्तिहरूलाई राम्रो आसनमा बसालेर उनको चरण शीतल जलले धोएर त्यो चरणोदक आफ्नो शरीरमा सेचन गर्छ भने त्यो जन साराका सारा पाप बन्धनबाट छुट्दछ र निसन्देह उसलाई गङ्गा आदि सबै तीर्थमा स्नान गरेको फलको प्राप्ति हुन्छ। यस्तै गरी जो बलियो निरोगी स्वस्थ मानिस वैशाख महिनामा अल्छीले अथवा अविश्वासले यदि व्रत गर्दैन भने उसले पुण्य प्राप्त गर्ने त कुरै भएन। मेषमा सूर्य रहँदा वैशाख महिनामा जो घर बाहिर कुनै तीर्थमा गएर स्नान गर्दैन भने त उसको जीवन निरर्थक नै रह्यो। तीर्थमा ननुहाइकन अथवा केही दान नगरिकन जसले वैशाख महिना बितायो भने त प्रभु ऊ कहिले मुक्ति हुन सक्ला र? लोभले मोहित भएर वैशाख महिनामा अन्न जल जो दान गर्दैन उनीहरूले जीवनभरि आर्जन गरेको धन सम्पत्तिको के नै प्रयोजन भयो र? यस्तो पुण्यले भरिएको वैशाख महिनामा भगवानलाई एक मनले सम्झेर जो नित्य नदीमा नुहाउँछ त्यो 3 जन्मदेखि थुप्रिएका पापबाट छुट्दछ। यसमा कुनै पनि प्रकारको संशय छैन। समुद्र गा नदी स्नानं कुर्यात् प्रातर्भगोदये सप्तजन्मार्जितैः पापैः तत्क्षणादेव मोच्यते। जो व्यक्ति वैशाख महिनामा सूर्योदयभन्दा पहिल्यै समुद्रमै गएर मिसिने नदीमा गएर नुहाउँछ अथवा जसले स्नान गर्ने काम गर्दछ त्यो जन 7 जन्मदेखि जम्मा रहेका समस्त पापहरूबाट तुरुन्तै छुट्दछ। वैशाख महिनामा प्रभु 7 गङ्गामध्ये कुनै एकमा जो मानिसले प्रातःकालमा स्नान गर्दछ त्यो जन कोटि कोटि जन्मदेखि भोग्न बाँकी रहेका पापबाट मुक्त हुन्छ। यसमा कुनै शङ्का छैन, यसमा सन्देह लिनुपर्ने कुनै पनि कारण नै छैन। जाह्नवी वृद्धगङ्गा च कालिन्दी च सरस्वती कावेरी नर्मदा वेणी सप्तगङ्गाः प्रकीर्तिताः।
त्यसैले जाह्नवी, बुढी गङ्गा, कालिन्दी, सरस्वती, कावेरी, नर्मदा अनि बेणी यी सात सप्तगङ्गा कहिन्छन्। आफै बनेको शीतल तालहरूमा जो जन एक बिहानै वैशाखमा स्नान गर्दछन् उनीहरूले जन्मदेखि गरिएका सबै पापहरूबाट छुटकारा पाउँछन्, यसमा संशय छैन। वैशाख महिना सुरु भएदेखि महिनाभर जो बापीमा अर्थात् चारैतिर सिँढी भएको गहिरो जलाशयहरूमा प्रातःकालमा स्नान गर्दछ भने उसका सम्पूर्ण महापापहरू छुटेर ऊ समस्त प्रकारले शुद्ध हुन्छ। घरदेखि बाहिर रहेका पवित्र डोबराहरूमा, जलमा, पोखरीहरूमा पनि गङ्गा आदि सारा नदीहरू बास गर्छन्, यसमा कुनै संशय छैन। त्यो भन्ने ठानेर नुहाएमा त्यहीँ पनि सबै तीर्थमा भन्दा अधिक फल प्राप्त हुन्छ। हे राजन, रसहरूमा दूध श्रेष्ठ छ, दूधभन्दा दही श्रेष्ठ छ, दहीभन्दा घिउ श्रेष्ठ छ। त्यस्तै सबै महिनामा कार्तिक महिना श्रेष्ठ छ, कार्तिक महिनाभन्दा माघ श्रेष्ठ छ, माघभन्दा पनि वैशाख महिना अत्यन्त उत्तम छ। क्षीरं रसाधिकं क्षीराद अधिकं दधि भूमिपा दध्नोधिकं घृतं यदवद ऊर्जो मासोधिकस्तथा। कार्तिकाद अधिकौ माघो माघाद वैशाख उत्तमः। त्यसैले रसहरूमा दुध श्रेष्ठ, दुधभन्दा दही श्रेष्ठ, दहीभन्दा घिउ श्रेष्ठ। त्यस्तै गरी सबै महिनामा कार्तिक महिना श्रेष्ठ, कार्तिकभन्दा माघ श्रेष्ठ, माघभन्दा पनि अझ पुण्यले भरिएको महिना वैशाख महिना अत्यन्तै उत्तम छ। त्यसैले यस महिनामा गरिएको धर्मको प्रभु कर्मलाई धर्मको सङ्ग्रह त सानो बिउबाट ठुलो रुख उम्रे जस्तै बढ्दै बढ्दै जान्छ। मानिस धनी होस् अथवा दरिद्री होस् अथवा पराधीन होस्, जसले जो असल वस्तु पाउँछ त्यो दान पनि दिनुपर्छ। कन्दमूल, फल, सक्खर, काठपात, पानी, मोही यी पदार्थहरू पनि दान गर्न सकिन्छ। जति दान गर्यो त्यति बढ्दै जान्छ। नदिकन त ब्रह्मा आदि देवताहरूले पनि प्राप्त गर्न सक्दैनन्। दान नगर्ने मानिस दरिद्री हुन्छ, दरिद्री भएपछि पाप गर्छ, पाप गर्नाले अवश्य नरकमा जान्छ। यसकारण सुख चाहनेले सधैँ दान गर्नुपर्छ। जस्तो सबै प्रकारको गुणले युक्त भएको घर पनि छान्नु छैन भने, अथवा भनौँ जस्तो सबै प्रकारका गुणले युक्त भएको घर छानो नै छैन भने नराम्रो देखिन्छ। भित्र जतिसुकै सुविधा भए पनि जब घरको छत छैन भने, छानो छैन भने नराम्रो हुन्छ। त्यस्तै सबै महिनाहरूमा दान धर्म गरेर पनि यदि वैशाख महिनामा दान गरिएन भने अन्य गरेका कर्महरू पनि निष्फल हुन्छन्। यसैले प्रभु जस्ता प्रकारले कन्या सारा लक्षणले युक्त भए पनि उनको राम्रो गुण छ भने उनी लक्षणवाली भनिन्छन्। त्यस्तै राजन विधिपूर्वक गरिएका सारा क्रिया पनि वैशाखमा गरिएन भने अन्य गरेका कर्महरू व्यर्थै हुन्छन्। जस्तो सबै गुणले युक्त भएर पनि दया छैन भने ती सारा गुणहरू व्यर्थ छन्। त्यस्तै वैशाख महिनामा दान धर्म गरेनन् भने सबै परिकार पुगेको पनि नुन बिनाको तरकारी जस्तै, अथवा भनौँ वैशाखमा दान गरिएन भने अघि पछि गरेका कर्महरू पनि सफल हुँदैन। त्यसैले सबै परिकार पुगेको तर नुन नपुगेको नुन बिनाको तरकारी जसरी व्यर्थ छ त्यस्तै त्यो प्रकारले व्यर्थ छ। जस्तै यस्ता प्रकारले अनेक प्रकारले के गर्नुभयो नारदजीले वैशाख महिनाको महत्त्वका विषयमा बताउँदै बताउँदै जानुभयो। मानिसहरूले गरिएका अनेक असल कर्महरू पनि वैशाख महिनामा धर्म कर्म गरेन भने शोभिँदैनन्। यसै कारणले प्रत्येक प्राणीले यत्नपूर्वक अत्यन्त प्रयास गरेर वैशाख महिनामा वैशाख महिनाका धर्महरू अवश्य नै गर्नुपर्ने हुन्छ। मेष राशिमा सूर्य रहेको बेला भगवान विष्णुलाई सम्झेर प्रातः स्नान गरेर विष्णु भगवानको पूजा गर्नुपर्छ, नत्र प्रभु नरकमा जाकिन्छ। सम्पूर्ण वैशाख महिनाको देवता भगवान विष्णु हुनुहुन्छ। यस महिनामा गरिएका तप, यज्ञ, दान, होम सबै अधिक अधिक फल दिनेवाला हुन्छन्। त्यसैले भगवानलाई के गर्नुपर्दछ भने बिहानको समयमा नुहाउने बेला भगवान विष्णुलाई मधुसूदनलाई सम्झनु पर्दछ। मधुसूदन देवेश वैशाखे मेषगे रवौ प्रातः स्नानं करिष्यामि निर्विघ्नं कुरु माधव। प्रार्थना गर्दै भन्नु, हे मधुसूदन, हे देवेश, मेष राशिमा सूर्य रहेको वैशाख महिनामा प्रातः स्नान गर्दछु, बिहानको समयमा स्नान गर्दैछु। हे भगवान, हे माधव, मेरो स्नान निर्विघ्न गर्नुहोस्, मलाई कुनै पनि प्रकारको विघ्न बाधा नआओस्। त्यसपछि भगवानलाई अर्घ्यको अर्पण गर्नु र भन्नु, वैशाखे मेषगे भानौ प्रातः स्नान परायणः अर्घ्यं तेहं प्रदास्यामि गृहाण मधुसूदन। हे मधुसूदन, मेष राशिमा सूर्य छँदा वैशाख महिनामा नियमपूर्वक प्रातः स्नानमा लागेको म हजुरलाई अर्घ्य दिन्छु, यो ग्रहण गर्नुहोस्। गङ्गा आदि सारा नदीहरू, तीर्थहरू तथा सबै दहहरू, त्यसैले सम्पूर्ण प्रकारका तीर्थहरू मैले दिएको अर्घ्यले खुसी हुनुहोस् भनेर अर्पण गर्नु। ब्रह्मा आदि देवताहरू, सारा वैष्णव ऋषिहरू मैले दिएको अर्घ्य ग्रहण गर्नुहोस् र मलाई यथोक्त अथवा मलाई उपयुक्त प्रकारको मनोवाञ्छित शुभ फल दिनुहोस् भनेर भन्नु। हजुर सर्वश्रेष्ठ हुनुहुन्छ हे भगवान, हजुर पापीहरूलाई शासन गर्नेवाला समदर्शी धर्मराज हुनुहुन्छ। मैले दिएको अर्घ्य ग्रहण गर्नुहोस् र मलाई यथोक्त फल दिनेवाला हुनुहोस्। यस्ता प्रकारले अर्घ्य अर्पण गरेर पछि स्नान गरेर चोखा लुगा फेरेर आफ्ना नित्यका सारा पाठ पूजाहरू गरिसकेर वैशाख महिनामा फुल्ने फूलहरूले भगवान विष्णुलाई पूजा गरेर यस महिनाको विष्णुको दिव्य कथा भएको वैशाख महात्म्य सुनेमा करोडौं जन्मदेखि गरिएका पापहरूबाट मुक्त भएर मानिसले मोक्ष पदलाई प्राप्त गर्दछ। त्यसैले व्यक्तिहरू सम्पूर्ण पापबाट मुक्त भएर मर्त्यलोकमा स्वर्णिम र रसातलमा पनि कहिल्यै दुःख पाउँदैनन्। त्यसैले मर्त्यलोकमा पनि स्वर्गमा पनि रसातलमा पनि कहिल्यै दुःखको भोग गर्नु पर्दैन। त्यस्तो मानिसले फेरि कहिल्यै गर्भवास गर्नु पनि पर्दैन, ऊ मुक्त हुन्छ। यदि वैशाख महिनामा काँसको भाँडामा भोजन गर्यो भने, भगवानको दिव्य कथा भएको वैशाख महात्म्य सुनेन भने, वैशाख महिनामा स्नान गरेन भने, कुनै किसिमको दान गरेन भने अवश्य पनि त्यस्ता व्यक्तिहरूको जन्म निरर्थक छ। भलै हजारौं ब्रह्महत्या आदि पाप कुनै उपायले नाश होस्, तर जसले स्वाधीन शरीरले स्वतन्त्र बग्ने जलमा वैशाख स्नान गरेको छैन भने त्यो पाप कसै गरी पनि नाश हुँदैन। यदि कोही अधम मनुष्य आफ्नो स्वतन्त्र जिब्राले हरि यो दुई अक्षरको उच्चारण गर्दैन, वैशाख महिनामा प्रातः स्नान गर्दैन भने ऊ बाँचे पनि उसको जीवन निरर्थक हो, यसमा कुनै पनि सन्देह छैन। त्यस्तै गरी जसले कुनै पनि फूलले वैशाखमा मधुसूदन भगवानलाई यदि पूजा गरेन भने त्यो व्यक्तिको पनि जन्म निरर्थक छ। जो जनले अथवा जो व्यक्तिले योर्चयेत् तुलसी पत्रैर्वैशाखे मधुसूदनम नृपो भूत्वा सार्वभौमः कोटि जन्म सुभोगवान। यदि कोही व्यक्तिले वैशाख महिनामा मधुसूदन भगवानलाई तुलसी पत्रले पूजा गर्दछ भने त्यो करोडौं जन्मसम्म राजा भएर सुख भोग्दछ र पछि करोडौं कुलसहित नारायण भगवानको सायुज्य पदलाई प्राप्त गर्दछ। जय जय श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारदाम्बरीश संवादे वैशाख धर्म प्रशंसनं नाम चतुर्थोऽध्यायः। नारायण हरि हरि। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।